प्लिज।
यहाँ फाल्तुको त्यो देखाउनु भन्दा राम्रो यहाँ मजाले गएन, नयाँ ल्याउँदा भइहाल्यो नि।
यहाँ
लु छिटो दिनु।
पर्खिन त हौ। ल साथीहरू, मेरो चाहिँ पाइप है, पानी उयो के अरे के भन्छ यसलाई, सिङ्कको पाइप बिग्रेर भगवान्पट्टि जाँदैछ हौ सबै। छोराले पैसा बचाइदियो साथी मेरोहरू, मेरो पैसा बचाइदियो है छोराले मेरो। नभए नयाँ किन्नुको लागि पैसा दिएको थिएँ मैले। पुरै भित्र निकाल्दे बाबु। अरे सफा गरिहाल्छु एकैछिनमा।
भइहाल्यो अब, के सफा गरेर हुन्छ, कोही त लागेको छैन।
नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है। आजको दिन चाहिँ तपाईँको बिहिबार हो होइन, बिहिबारको भ्लग चाहिँ अब शुक्रबार आउँछ है साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ नि, मैले चाहिँ सिङ्कलाई मजाले क्या सफा गरेँ। किन भन्नुहुन्छ भने नि 3 दिन भइसकेको थियो कि साथीहरू, त्यो पाइप हुन्छ नि, त्यो पाइप चाहिँ लिक भएकोले गर्दा एकदम सिङ्कभरि पानी क्या मुनि जाँदै नजाने, छिर्दै नछिर्ने त्यस्तो भइसकेको थियो। त्यसपछि मैले चाहिँ छोरालाई 200 रुपियाँ पैसा दिएको थिएँ, नयाँ ल्याएर लगाइदे बाबु भनेर। तर छोराले चाहिँ पर्दैन भनेर चाहिँ एकपल्ट म खोलेर हेर्छु आन्टी, बन्नेछ भने चाहिँ बनिन्छ भनेर चाहिँ भनेको थियो। तर बनेर खोलेर हेर्दाखेरि साँच्चै नै भित्र कति धेरै मैला जमेको रहेछ क्या। अनि त्यस कारणले नयाँ मैले लाउनु परेन, अनि त्यही पुरानो पाइपै सफा गरेर है छोराले लगाइदिएको छ, दिदीको छोराले। त्यसपछि पानी पनि क्या सर सर बगेपछि खुसी लाग्यो क्या, एकदम राम्रो लाग्यो। किनभने भाँडाकुँडाहरू त म विशेष गरी भाँडाकुँडा के भन्छ बाहिरै कलमा मोल्ने गर्छु कि, र पनि नानीहरूलाई है पानी भर्दाखेरि भयो, यस्तो चामल सामल धुने बेलामा भयो होइन, यसो बेला बेलामा मात्रै म युज गर्छु त्यो सिङ्क होइन। र बेसी चाहिँ युज कति बेला हुन्छ भन्नुहुन्छ भने जतिखेर पुरा पानी पर्छ क्या, बाहिर निस्किनु अप्ठ्यारो हुन्छ, पानी परेको बेलामा चाहिँ म युज गर्ने गर्छु नि त। अनि त्यस कारणले गर्दा पुरानो पाइपले नै काम चलिहाल्यो है, मेरो पैसा चाहिँ बाँचेको छ है साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ मैले खाजामा चाम्रे बनाएको थिएँ है र टमाटरको अचार बनाएको थिएँ। त्यो चाहिँ मैले अघि नै खाइसकेँ, हजुरहरूले देखिहाल्नुभयो होइन। मैले चाहिँ नुहाइधुवाइ गरेर पूजापाठ सकेपछि मात्रै मैले खाजा खाएको छु है साथीहरू। त्यसपछि यो बिहान चिया पिएको है, खानापिना बनाएको यो कराही डेक्ची थालहरू थियो है, मैले खाजा खाएको त्यही नै यहाँ बाहिर ल्याएर यसरी धुनु थालेको छु। घाम चाहिँ हेर्नु सक्नुहुन्छ, घाम चाहिँ यति धेरै चर्को छ साथीहरू। यो घाममा बसेर नि कलमा भाँडा मोल्नु पनि धेरै चर्को क्या। मेरो चाहिँ घरमा नि साथीहरू मैले ट्याङ्की फिट गरेको छुइनँ कि, त्यस कारणले गर्दा चाहिँ मलाई कलमा आउनुपर्छ भाँडा मोल्नुको लागि हो। मैले ट्याङ्की चाहिँ अहिलेसम्म फिट गरेको छुइनँ नि त। अब ट्याङ्की फिट गर्नुको लागि त्यस्तो चाहिन्छ ठाउँ है, त्यो ठाउँ चाहिँ अहिलेसम्म अब ठिक भएको छैन। त्यस कारणले गर्दा ट्याङ्की फिट नभएकोले गर्दा है साथीहरू, एकदम म चाहिँ भाँडाकुँडा मोल्ने काम चाहिँ म 10 बजी 10:30 बजीतिरै म सकिहाल्छु, त्योभन्दा उता चाहिँ अनि जानु सकिँदैन, त्यस्तो साह्रो चर्को घाम लाग्छ है। त्यसपछि भाँडा मोलेर आइसकेर भाँडा थन्काइसकेँ है। भाँडा थन्काएपछि म बेडरुमपट्टि आएँ होइन साथीहरू। यहाँ देख्न सक्नुहुन्छ बेडरुममा म के अरे कुसनहरू मिलाएँ है, ओछ्यान पनि मैले मिलाएँ। बेला बेला त यस्तो लाग्छ साथीहरू है, केही पनि मिलाउनु नपरोस्, टप्प टप्प बाहिर सबै फ्यालिदिउँ जस्तो लाग्छ के। गरेकै काम कति गर्नु है, गरेकै काम अब यो मिलाएर राखेको छु होइन, बेलुका फेरि त्यस्तै भइहाल्छ, छोराछोरी स्कुलबाट आएपछि त्यस्तै बिग्रिहाल्छ, फेरि मिलाउनु पर्छ होइन, फेरि भोलिपल्ट बिहान मिलाउनु पर्यो। गरेकै काम गरिराख्नु पर्यो, मिलाएकै कुरो मिलाइराख्नु पर्यो भनेर म चाहिँ त्यो खाटमा बसेर रिसैले पनि क्या फुत्तै फुत्तै फ्यालिरहेको थिएँ साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले कुसन के अरे दिवान मिलाइसकेँ होइन। र कुसन देख्न सक्नुहुन्छ, मैले कुसनमा चाहिँ अहिलेसम्म पनि कभर लगाएको छुइनँ है, धोएर राखिराखेको छु, कभर लगाएको छुइनँ, सिरानीको खोल पनि लगाएको छुइनँ है। अब कहिले लाउँछु त्यो चाहिँ अहिले थाहा छैन कहिले लाउँछु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ है, मैले चाहिँ यहाँ कितलीमा राखेर चाहिँ मोबाइललाई कितलीमा राखेर चाहिँ मैले भिडियो बनाएको थिएँ है। त्यसपछि ओछ्यान दिवान बेडरुमको सबै काम सकेपछि म आएँ भान्साकोठापट्टि है। भान्साकोठापट्टि दुध पनि आइसकेको रहेछ, दुध पकाउनुको लागि चालचुल गरेर राखिदिएको छु। त्यसपछि आफ्नो लागि अलिकति चिया बनाएँ है, चिया बनाएर यहाँ लिएको छु। मैले भात पनि बसाएको थिएँ, मैले भात पनि पकाइसकेँ है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चिया पिउँदै अब यहाँ तरकारी काट्छु 12 बजेको लागि। आज 12 बजेको तरकारीमा चाहिँ के हो भन्नुहुन्छ भने उयो घिरौला है। यो घिरौला चाहिँ मलाई दिदीले टिपेर ल्याइदिएको, दिदीको घरको बारीको घिरौला हो है। मेरो छोरा चाहिँ अब ट्युसन जानुको लागि रेडी भएको छ है। बाबु कहाँ गएको तिमी? हँ?
राम्ररी बोल। ट्युसन। विधान बाबु चाहिँ ट्युसन जाँदैछ। राम्ररी उभ न छोरा। मेरो विधान बाबु छोरा चाहिँ कहाँ जाँदैछ? ट्युसन जा। त्यसपछि साथीहरू मैले चाहिँ के भन्छ छोरालाई ट्युसन पुऱ्याएर आइसकेपछि चाहिँ मैले भिडियो बनाउनु सकिनँ है साथीहरू। मोबाइलको स्टोरेज एकदम फुल भएकोले गर्दाखेरि यो चाहिँ फेरि भोलिपल्ट शुक्रबारको भोलिपल्टको बिहानको भिडियो क्लिप फेरि बनाएँ है। अलिकति फेरि कसो कसो गरेर सबै कुरो के के डिलिट गर्दाखेरि चाहिँ फेरि भिडियो भयो भनेर फेरि बनाएको छु। शुक्रबारको बिहानको चाहिँ यो छोराछोरीलाई फेरि स्कुल पुऱ्याएर आइसकेपछि चाहिँ यहाँ आमा पनि आउनुभएछ है। म चाहिँ घर लथालिङ्गै छ सबै कुरो, आमासँग यहाँ गफ गर्दैछु र यहाँनिर देख्न सक्नुहुन्छ है। ल त आजको भिडियोमा हजुरहरूलाई मैले यति नै देखाउन सकेँ है। के कस्तो लाग्छ, मन पऱ्यो भने अवश्य पनि लाइक सेयर सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला र मेरो भिडियो हजुरहरूलाई मन परिहाल्यो भने चाहिँ आफ्नो आफन्तमा सेयर गरेर मलाई साथ दिनुहोला है साथीहरू। र यहीँबाट म फेरि अर्को भ्लग स्टार्ट गर्नेछु साथीहरू, जहाँबाट मैले एन्ड गरेको छु त्यहीँबाट फेरि म अर्को भ्लग स्टार्ट गर्छु। ल त नमस्कार, बाई बाई।